नमस्कार श्रोता साथीहरू, आज मैले सन् 2010 अप्रिल 26 मा नागरिक दैनिकमा प्रकाशित गैंडा टाइम्स भन्ने रचनालाई वाचन गर्न गइरहेको छु। प्रस्तुत कथामा एक बालक गैंडाको जीवनको यथार्थलाई चित्रण गरिएको छ। यस रचनाका लेखक बुद्धिसागर हुनुहुन्छ। उहाँको जन्म 2038 कैलालीमा भएको थियो र उहाँको किशोर अवस्था कालीकोटको मानमामा बितेको थियो। उहाँ अहिले कवि र लेखकका रूपमा परिचित हुनुहुन्छ। कविता लेखन र अखबारी लेखनमा खुबै रुचाइनुभएका उहाँ नागरिक दैनिकसँग आबद्ध हुनुहुन्छ। 2060 सालको राष्ट्रिय कविता महोत्सवमा उहाँलाई स्वर्ण पदक प्राप्त भएको थियो। उहाँले 2066 सालमा नेपाल सरकारबाट प्रतिभा पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। उहाँको संसारभर रुचाइएको कृति कर्णाली ब्लुज हो। सुरु गरौँ आजको वाचन। सिसोको रुखमुनितिर सुस्ताइरहेको थिएँ। बेला बेला बाक्लो छालामा सुमसुम्याउन आइपुग्ने चिसो बतास अबेरपछि महसुस हुँदै जान्थ्यो। चराहरू चिरबिर चिरबिर चिरबिराइरहेका थिए। सोचिरहेको थिएँ, एकछिनपछि कर्णालीतिर नुहाउन जान्छु। केटा आवाज आयो। मैले आवाज आएतिर निहालेँ। तीन चारजना केटी रहेछन्। मैले मधुरो गरी देखेँ। म केटा होइन, मैले ठुलो आवाजमा भने। म गैँडा हुँ, देख्दैनौ चाँचरी हो। मेरो आवाज सुनेर दुईवटी केटी तर्सिए। हामी मान्छे गैँडाको बच्चालाई केटा भन्छौँ। एउटी कम्मरमा हात राख्दै ठिङ्ग उभिए। आफ्नो प्रेमीलाई पनि केटा त भन्छौ नि। म उठेँ। मलाई पनि प्रेमले केटा भन न त। यस्तो नाकमा सिङ भएकोसित पनि माया प्रीति लाउनु? एउटीले अलि नजिक आए। के मालामा सिङ झुन्डाइदिनु? मैले निहालेँ। छेउमा आउने केटीको टाउकोमा सल राखेकी थिए। गालामा मसिना पसिना थिए। पसिनामा औँलाले प्याट्ट हानु जस्तो लाग्यो, तर के गर्नु, केटी पछाडि भने। सिङ त गोरुका हुन्छन्। मेरो ज्यान थर्र थरथरायो। यो त खाग हो, थाहा छैन, मान्छेहरू यसलाई पाउन ज्यान फाल्छन्। म केटीको नजिक आइपुगेँ। ए भाग! म नजिक पुगेको देखेर पर उभिएकी केटी कराए। किन भाग्ने? छेउकी केटीले भने। यो केटो त बच्चै छ, राम्ररी खाग पनि टुसाएको छैन। मेरो डर लाग्दैन? सत्य। किन डराउने? केटीले तिखा आँखाले हेरी। मेरो हरियो छाला छ नि त, डराउन्न म त। हरियो छाला भएको गैँडासित कोसित डराउँछौ त मैया? हरियो छाला भएको मान्छेसित। म ट्वाल्ल परेँ। यो वनभरि हरियो छाला भएको मान्छे छन्, ख्याल राख्नु। मैले आँखा झिम्काएँ। कता हिँड्यो यसरी चिरच्याट्ट परेर? तिज आछ कि क्या हो? फुल फुल्नलाई बसन्तै आउनु नपरे झैँ राम्रै हुन पनि तिज आउनु पर्दैन। केटी हाँसी। काउलो टिप्न जान लाग्यो। जङ्गलको भित्रभित्र नजानु, सम्झाएँ। जताततै हरियो छाला भएका मान्छे छन्। तिनले लखटे भने तिमी भत्लाक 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 हाम फाल्दै बचाउन आउनु नि। केटी हाँसी। फिल्ममा झैँ। फिल्ममा त त्यसरी कुकुर आउँछ, गैँडा आएको देखेछौ? अरू केटी अघि लागे। पछि परेकी उसले दुगुर्दै भने, रियल लाइफमा ट्राई गर न, फिल्ममा लैहाल्छन् नि। म उभिरहेँ। केटीहरू मेरा आँखाबाट पर पर हुँदै गए। कर्णालीतिर नुहाउन हिँडेँ। एक डेढ घन्टापछि नुहाएर फर्किँदै गर्दा मेरा कानका जाली हालिने गरी चार पाँचपल्ट लगातार गोलीको आवाज आयो। ड्याम्म ड्याम्म। ज्यान सिरिङ्ग भयो। बेसरी त्यतातिर दुगुरे जतातिर म मा र पा हुनुहुन्थ्यो। सारा गैँडाका हुल त्यहीँ थिए। ठुलो रुखको छायामुनतिर मा र पा चिन्तित देखिनु भएको थियो। बाँदर मितबाका परिवार पनि त्यहीँ थिए। छेउको ढिस्कोमा टुसुक्क बसेका थिए। मितिनी आमा मित भाइलाई छातीमा च्यापेर ट्वाल्ल परेकी थिइन्। अहम, कहाँ पुगेर आइस? मलाई देख्ने बित्तिकै पाले सोध्नुभयो। भर्खरै जङ्गलमा गोली चल्यो। अहम, तेरो चिन्ताले सताथ्यो। कर्णालीमा नुहाउन गएको थिएँ, छेउमा उभिएँ। कसैलाई केही भएन? केही त भएन। अह, साइलो बुझ्न गएको छ, पाले भन्नुभयो। अब जङ्गलमा बस्नु खतरा हुँदै गयो। म बोलिनँ। कान्छा पाले मुख फोऱ्यो। अब यो आरक्ष छाडेर अन्तै सर्ने कि? अहम, के गर्नु कान्छा? पाको आवाज मसिनो भयो। हाम्रा पुर्खाका चिहान यतै छन्। पुर्खाको सम्झनालाई चटक्कै चटक्कै छाडेर जाने कुरा भएन। केही दिन अझै हेरौँ, कालबेला अझै बढ्दै गयो भने सबै छाडेर हिँड्नु पर्ला। हाम्रो कुलमा तपाईँको खाग पुरानो हो, तपाईँ नै जान्ने बुझ्ने। कान्छा बाको ढाड थरथरायो। हाम्रो काम त तपाईँलाई ट्वाल्ल परेर हेर्ने। लामो सन्नाटा छायो। अनि छेउछेउमा झाडीमा सराक सराक आवाज आयो। सबै झस्किए। साललाई झाडीबाट फुत्त निस्किए। के भए रहेछ साइला? पाका आँखा चनाखा भए। साललाईले एकछिन सास थामे। गैँडाहरूलाई त केही भएको रहेनछ, उनले भने। मान्छे नै मरे जस्तो छ, लास त देखिन। भुइँतिर रगतका टाटा थिए। एकछिन फेरि सन्नाटा छायो। खि खि खि, मनुष्यलाई के भएको हो? मितबाले अलि ठुलो स्वरमा भने, गोली पड्काएका छन्, मारेका छन्। फेरि तिनलाई मार्न जङ्गलै चाहिने। मती बिग्रेकाको यस्तै हो, मती बिग्रेपछि यस्तै हो। पा उठ्नुभयो। अहम, एकपल्ट रगतको तिर्खा लाग्यो भने तिर्खा कहिले मेटिँदो रहेनछ। अनि सबै आफ्नो वासस्थानतिर लागे। पा भने रातभरि निदाउन सक्नु भएन। म चन्द्रमामा हेरेर टोलाइरहेँ। बिहानै मितबा मुखका पत्रिका च्यापेर रुखका हाँगा हाँगामा फाम फाल्दै हामीतिर आइरहेका थिए। अहम, यसरी हतारिएछन् मित बा झस्किनुभयो।
पक्कै नराम्रो समाचार ल्याएछन् जस्तो छ। मितबा सऱ्याक सऱ्याक रुखबाट तल झरे। सारा जङ्गलमा मितबा नै हुन् पढ्न लेख्न जान्ने। मलाई पनि सानैमा कख सिकाएका थिए। खि खि खि, हिजो यो जङ्गलमा को को मरे रहेछन् भन्ने थाहा भयो? पत्रिका भुइँमा फाल्दै मितबाले ढाड कन्याए। सबै नारी रहेछन्, दोहोरो भिडन्तमा परेछन्, सिकार खेल्न आएथे रे। खि खि खि, आर्मीले भेटेछन्। पा बेसरी झस्किनु भयो। मैले हतार हतार पत्रिका पल्टाएँ। चारजना केटीको लास लम्पसार परेको थियो। मुटु चस्स भयो, थ्याच्च बसेँ। के भो गैँडु? पा आत्तिनु भयो। यी केटी त हिजो काउलो टिप्न गएको थिए। मेरो आँखा धमिला भए, स्वात्त आँसु खस्यो। अहँ, के भन्छ यो? एकछिन मसित कुरा गरेका थिए। मैले आँसु थाम्न सकिनँ। हरियो छाला भएकासित डर लाग्छ भन्थे, ठहरै पारेछन्। मौनता छायो। एकछिनपछि मितबा मलिन आवाजमा भने, पहिलोपल्ट गैँडा कुलमा कोही रोयो। खिखिखी, राम्रो लक्षण होइन यो। भोलिपल्ट 11:30 बजे साललाई परको फाँटमा बेसरी दुग्रिरहेका थिए। बेला बेला हावामा खाग नचाउँथे। पिसाब फेर्न टुसुक्क उभिएका थिए। सजग भए। टुसुक्क उभिएको थिएँ। सजग भएँ। साललाई जङ्गलमा पसे। म पनि दुग्रेँ। उनी अगाडिका ठुल्ठुला रुखलाई टाउकोले ढालिदिउँला झैँ फुवा फुवा गर्दै घरतिर सोझिए। मैले पछ्याएँ। खिखी, के भो साइलाई गैँडु? मितबाको आवाज आयो। उनी पनि हतारिँदै रुखको हाँगामा हाम फाल्दै रहेका रहेछन्। थाहा छैन मितबा, मैले भने, ठुलै सङ्कट आइलागे जस्तो छ। मितबाले बेसरी अर्को रुखको हाँगामा हाम फाले। हामी पुग्दा साललाई पाखा अगाडि थरथर काम्दै उभिएका थिए। गर्दनमा चाख्लो चाख्लो साङ्लो जस्तो केही बाँधिएको थियो। के भो साइला? पाले सोध्नुभयो। अहँ, पापीहरूले तेरो पनि खाग निकाल्न खोजे कि? थाहा छैन, साललाई रुन्चु स्वरमा भने। पहिला चार पाँचवटा हात्ती हेरे। हात्तीमाथि सयौँ मान्छे थिए। पछि गर्दन हेरेर च्यास्स भयो। होस आउँदा म एक्लै थिएँ। गर्दनमा भने यत्रो यन्त्र बाँधिएको रहेछ। अहँ, फेरि के आपत आइलाग्यो? पाको आवाज काँप्यो। चिन्ता नगर मित, नगर मित। मितबा भुइँमा झरे। यसलाई GPS भन्छन्। पा ट्वाल्ल पर्नुभयो। यो लाएपछि गैँडा कहाँ कहाँ हिँड्या छ सबै थाहा हुन्छ अरे। अहँ, भनेपछि पापीहरूले अर्को जालमा पारे हामीलाई। भन्न त गैँडाकै सुरक्षाका लागि यो भन्छन्। खिक खिक खि, चिन्ता नगर मित, यसले फाइदै गर्ला। यस्तो कुकुरले झैँ पट्टी लाएर हिँड्दिनँ म। सानलाई रन्किए। अब जङ्गलमा के मेरो के इज्जत होला? खिक खिक खि, साइलाई यस्तो कुरा नगर। मितबा मुसुक्क हाँसे। यो त तिम्रो लागि तकमा हो। अब तिमी सामान्य गैँडाबाट विशेष गैँडा भयो। पत्रिकामा तिम्रो फोटो छापिन्छ। म नेता होइन मितबा, पत्रिकामा फोटो छाप्दै हिँड्ने। सानलाईले रुखमा गर्दन छोते। यो यन्त्र नफाली म फर्किन्न। अनि घना वनतिर दुग्रे। अलि पर पुगेर रुखमा फेरि आफ्नो गर्दन जोते। रात पर्दै गएपछि मैले सानलाईलाई खोजेँ, कतै भेटिएनन्। त्यस्तो मूर्ख थियो साइलो। सुत्नु अघि माले खुइया सुस्केर हाल्दै भन्नुभयो, त्यही नै मान्छेको फेला पर्यो। म रातभरि निदाउन सकिनँ। मध्यरात थकित साललाई फर्किए। गर्दनमा पट्टी छँदै थिए। घर बाहिर उभिरहेँ अनि बस्दै मसिनो आवाज भने, गैँडु, अब मलाई खतरै खतरा छ। मलाई केही भइहाल्यो भने मेरो मा र पाको ख्याल राख्नु। म दाईको छेउमा बसेँ। दुवैको छाला ददारिएछ। आवाज आयो ख्याट्ट। मलाई थाहा भयो खतरा यस्तै मसिनो ख्याट्ट सहित आउँछ। एक हप्तामा गर्मी बेसरी बढेको थियो। दुलाबाट सर्प बाहिर निस्किँदै थिए। म दिनभर एकान्तमा टोलाएर बस्थेँ। एक दिन झ्याम्म परेको रुखको छहारीमा बसेको थिएँ। फन्टुस लोखर्के दुगुर्दै आयो। पहलमान दाई बुरुक्क उफ्रिँदै भन्यो, तिम्रो घरमा भिड लाग्छ। के भो? तिम्रो बा सिकिस्त बिरामी भएको जस्तो छ। म बेसरी घरतिर कुदेँ। सारा जङ्गलका गैँडाले मलाई घेरेका थिए। पालाई घेरेका थिए। पा भुइँमा पछारिनु भएको थियो। मा छेउमा थ्याच्च बस्नुभएको थियो। छेउमा मितबा पनि थिए। सानलै आमा छेउ उभिएका थिए। पाको नाकमाथिबाट रगत बगिरहेको थियो। मैले देखेँ पाको खाग थिएन। मलाई भनन्न रिँगाटा चल्यो। जेठा बा, यस्तो बेला त भन्न नहुने हो। पल्ला गरे गैँडाले भन्यो, अब तपाईँ हाम्रो मुखिया रहनु भएन। अर्को मुकुट लिएर पापीहरू भागे। हजुरको मुकुट लिएर पापीहरू भागे। अब त गैँडा देवले पनि हजुरको प्रार्थना सुन्दैनन्। तपाईँ बुच्चो हुनुभयो। यस्तो दिन देख्नु अघि म किन मरिनँ? पाको आवाज मलिन भयो। हो जेठा, छिमेकी वनका मुखिया बाले भने, अब मुकुट नभएपछि तिमी मुखिया हुन मिल्दैन। खिखिखी आवाजको आजको अबको जमानामा यस्तो वाहियात कुरा नगर मुखिया। मितबा रन्किँदै बुरुक्क उफ्रिए। जति जति जङ्गल बुझेको यी जति जङ्गल बुझेको अरू कोही छ? मुखियाको काममा शासन गर्ने मात्र होइन, काम मुखिया शासन गर्ने मात्र होइन, अरूको सुरक्षा दिने हो। अरू कसैसँग यस्तो हियाउ छ भने भन, बरु हामी पालै पालो मरौला। दुई चार गैँडाले नारा लगाए, कि त मुकुट फिर्ता ल्याउनु पर्यो कि अर्को मुखिया चुन्नु पर्यो। बनाउँला नि अर्को मुखिया, पाले भन्नुभयो। मैले तिमीहरूमा निरङ्कुशता लाद्न खोजेको होइन। सबै रीत पुर्याउनु पर्छ। पापी मान्छे र हामीमा फरक फरक पनि त हुनु पर्यो। पा चिन्ता नगर्नुहोस्, मैले भने, म फिर्ता ल्याउँछु मुकुट। सबै छक्क पर्दै मतिर हेरे। मलाई थाहा छ खाग तस्करहरू कहाँ छन्। मेरो आवाज ठुलो भयो। म भोलि नै काठमाडौँ जान्छु।
चन्द्रमा आकाशको पल्लो पुछारमा पुगिसकेको थियो। जङ्गल शान्त थियो। मैले मा र पालाई ढोगेँ। उहाँका आँखाबाट छिपछिप आँसु निस्कियो। गैँडु, आफ्नो ख्याल राख्नु। यहाँ त 10 जना मानिसले हाम्रो हंस लुट्या थिए। माले भन्नुभयो, तिमी त लाख लाख मानिसको बीचमा जाँदैछौ। सके बाको मुकुट लिएर फर्कनु, नसके आफ्नो मुकुट बचाउनु। पाको ओठ काँपे, बोल्न सक्नु भएन। म यसलाई परम्परा परसम्म पुर्याएर आउँछु भन्दै साललाई अघि लागेँ। म मा र पादेखि पर पर हुँदै आएर ठुलो रुखबाट मोडिएँ। साललाई बीच रोडमा उभिरहेका थिए। रन्किँदै आएको ट्रक रोकियो। म लुसुक्क पछाडि चढेँ। भाग्यवश ट्रक खाली नै रहेछ। लौ, आज राम्रै कमाइ होला जस्तो छ। अगाडिबाट ड्राइभरको आवाज आयो। साक्षात् गैँडा देखियो। खलासी दुवै हात जोडे। सालदाईले बाटो छोडे। ट्रक बेसमारी हुइकियो। म कति बेला निदाएँ थाहा भएन। गाई गुई आवाजले बिउजेँ। मेरा आँखा अगाडि दुईवटा अनुहार झुन्डिरहेका थिए। अर्काको ट्रकमा सुटुक्क चढेर कता हिँड्यो? बुढो अनुहारले सोध्यो। हामीलाई गैँडा तस्कर भनेर समात्छन्। चिन्ता नगर्नुहोस् हजुर, केही भइहाल्यो भने म सम्झाउँला। मैले हात जोडेँ। काठमाडौँ हिँडेको पाको खाग फिर्ता गरेर ल्याउनु छ। आछ्या गुरुजी, यो गैँडा त बोल्दो पनि रहेछ। खलासी बुरुक्क उफ्रियो। देखिस् लड्का, गुरुजी हाँसे, साह्रै भएपछि त गैँडा पनि बोल्दो रहेछ। कलियुग आएको भनेको सही रहेछ। म हाँसिदिएँ। पिसाब फेर्न झरेको पनि फाइदै भयो, गुरुजीले भने। तिमीलाई देख्यौ, अब चिन्ता नगर, म जसरी पनि तिमीलाई काठमाडौँ पुर्याइदिन्छु। गुरुजी र खलासीले मलाई पाल ओढाइदिए। ट्रक हर्न बजाउँदै बेसरी कुद्यो। म पालभित्र फेरि निधाएँ। पहिलोपल्ट गाडी चढेर होला भनन्न रिङ्गाटा पनि चलिरहेको थियो। चर्का चर्का हर्नले बिउजिएँ। पालबाट बाहिर च्याएँ। अँध्यारो भइसकेको रहेछ। थानकोट आइपुग्यौँ, अब अगाडि चेकिङ छ। गुरुजीले पछाडि फर्केर भने, तिमी चुपचाप बस। झिलीझिली टर्च बालेर आर्मी आएर सोधे, पछाडि के छ? खाली छ हजुर। एकपल्ट हेर्नु पर्यो। आर्मीले ट्रकमा उक्लिएर कराए, के हो यो यत्रो बडेमानको? मेरो ढुकढुकी बढ्यो। आर्मीले पाल ह्वात्त तान्दै टर्चको उज्यालो मेरो ज्यानमा फाल्यो। के रहेछ त? तलबाट आवाज आयो, सर्कसको सामान रहेछ। आर्मी झऱ्यो। कागजको गैँडा। ट्रक अघि बढ्यो। म ट्रकको मसिनो चेपबाट बाहिर निहाल्न थालेँ। काठमाडौँको एक पाटो उज्यालो, अर्को पाटो अँध्यारोमा देखियो। एकछिनपछि ट्रक क्याच रोकियो। गुरुजीले भने, लौ त गैँडा बाबु, कलङ्की आइपुग्यो। हामी अब साउकोमा जान्छौँ, तिमी यतै झर। म अकमकिएँ। सोचेर आ त होला, कहाँ जाने भनेर म झरेँ। खलासी भाइले हात हल्लाए। मैले हाँसे जस्तो गरेँ। सिंहदरबार कता पर्छ गुरुजी? यही बाटो सोझै जाऊ पुग्छ। गुरुजीले अगाडिको लमतन्न बाटो देखाए। तिमीलाई थाहा छ कि छैन, सिंहदरबार बिहान 10 नबजी खुल्दैन। मैले शिर हल्लाएँ। ट्रक बेसमारी हुइकियो। अब कता जाउँ? एकछिन अल्मलिएँ। मितबाले भनेका थिए, ट्याक्सी नचढ्नु है, चढ्नु। 9-10 हजार गोजीमा थियो। सोचे ट्याक्सी नै चढ्छु। फाटफुट्ट ट्याक्सी कुदिरहेका थिए। म हात ठड्याएर उभिएँ। एकैछिनमा ट्याक्सी रोकियो। हतारमा भने, दाजु सिंहदरबार जाने हो? ड्राइभर मलाई ठुल्ठुला आँखाले हेर्दै भने, कुर्लियो, के ट्याक्सी रोकेको? टाटा मोबाइल रोक, त्यसैमा अट्छस्। लोद्दर लागेको बेला कस्ता कस्ता मान्छे। एक निमेष अल्मलिएर ड्राइभर फेरि करायो, कस्ता कस्ता गैँडा आइलाग्छन् बा। थुक्क थुकेर ड्राइभर कुद्यो। लौ त सिंहदरबार भोलि नै जाम्ला, आजको रात काट्नु। खोज्दा खोज्दै बल्ल होटल भेटेँ। झिलिमिली बलिरहेको साइनबोर्ड देखेँ, साक्षात अप्सरा होटेल। ढोका ढकढक्याएँ। को हो ट्यापे? हिच्च यति राति? लडबडाएको आवाज आयो। हजुर म गैँडा हो, मसिनो आवाजमा भने। एक रात बास चाहियो। एस्कीमा हिच जिस्किँदो पो रहेछ। घन्द्राङ घुन्द्रुक आवाज आयो। वात्त ढोका उगारियो। अधवैसी मानिस ढोकामा उभियो। ट्वाल्ल पर्दै हेऱ्यो। आँखा मिच्यो। एस्कीमा गैँडे, अप्सरा होटेललाई हेप्छस्? उसले लात्ती उचाल्यो। रङ्गशाला जा, जङ्गली के तँलाई जङ्गल सानो भयो, सहर आछस्? छि, कस्तो गनाएको। म ट्वाल्ल परेँ। उसको ढोका ढ्याप्प लाग्यो। मान्छेको जाति यतिसम्म रद्दी होला सोचेकै थिइनँ। बरु हिँडेर रात कटाउँछु, मैले फेरि सोचेँ। भोकले रन्थनिरहेको थिएँ। खाना खोज्ने सुरमा अँध्यारो गल्लीमा भौतारिएँ। कतै घरमा बत्ती बलेका थिए। कमै घरमा बत्ती बलेका थिए। को हो यत्रो ट्रक जत्रो? अँध्यारो कुनाबाट आवाज आयो। 9-10 वर्षको फुच्चो केटो अँध्यारोबाट बाहिर निस्क्यो। ज्यानमा मैलो जाँगेर थोत्रो गन्जी थियो। खाली गोडा, झिङ्रिङ्ग कपाल। ऊ मभन्दा पनि गनाएको थियो। गैँडा हो बाबु, मैले मलिन आवाजमा भने। आजै आएको, भोकले रन्थनेको छु। उसले रमाउँदै हेरे। मैले 3 दिनदेखि मै 3 दिनदेखि भोको छु। उसले मेरो पेटमा प्याट्ट हान्दै भने, सारा दोकान बन्द भइसक्यो, पैसा छ? मैले झोला थाप्न पाएँ। अब त पैसा भए पनि पाइन्न। उसले अँध्यारोतिर तान्यो। आऊ आज यतै सुत। उसले पेटी देखायो। पल्टेँ, आँखा चिम्लिएँ। केटो मेरो छातीतिर लपक्क टाँसियो। निन्द्रा लागेन। अबेरसम्म टोलाइरहेँ। आकाशमा चन्द्रमा थियो, तर मैले जङ्गलबाट देख्ने चन्द्रमा भन्दा यो मैलो थियो। तिम्रो नाम के हो बाबु? मैले फुच्चेलाई कोट्याएँ। काठमाडौँ, उसले निन्द्रामै भन्यो। मलाई त जसले भेटे पनि लात्तै लात्ताले गोज्छन्। बिहानै काठमाडौँको 5 पोका पाउरोटी, कागजमा बेरिएका 6वटा समोसा र पानीको बोतल ल्यायो। पैसा फिर्ता दियो। मैले एक निमेषमै 5.5 पोका पाउरोटी, 3वटा समोसा खाएँ। पानी पिएपछि पेट ढुस्स भयो।
आफ्नो फेरि एकै ठाउँमा हगासनमा बस्ने बानी, पेट गडबड भयो भने के गर्ने होला? पेट ढुस्स भयो। मैले ढ्याउ गरेँ, ग्यास्ट्रिक होला जस्तो छ। कहीँ गैँडालाई पनि ग्यास्ट्रिक हुन्छ? काठमाडौँ खिस्सा हाँसे। के गैँडाको पेट हुँदैन कि क्या हो? मैले दाँत देखाएँ। यस्तै हो काठमाडौँमा पेट ढुस्स भइरहन्छ। मेरा आँखा भर्खरै समोसा ल्याएको कागजको टुक्रामा गयो। लौ, यहाँ त सालदाईको फोटो पो रहेछ। सालदाई भुइँमा लडेका थिए, वरिपरि मान्छे थिए। फोटोमाथि ठुल्ठुला अक्षरमा लेखिएको थियो, गैँडा संरक्षणमा अर्को फड्को, खाग चोरलाई फाँसी दियो। दायाँपट्टि सानो फोटो पनि थियो, जुङ्गावाला मान्छे, मुनतिर नाम थियो डाक्टर कर्मदास पसिनाजीवी। ए, भनेपछि यिनैले हाम्रो बारे लेखेका रहेछन्। म मक्ख परेँ। यिनीलाई भेटे पाएको खाग खोजिदिन्छन् कि? किन हाँसेको? काठमाडौँले सोध्यो। ल हेर मेरो सालदाईको फोटो। मैले पत्रिका देखाएँ। तिम्रा दाई मरे? होइन, मान्छेले बेहोस बनाएका। मैले उनको फोटो देखाएँ। यिनलाई चिन्छौ? किन नचिन्नु? काठमाडौँले फोटो हेर्दै भन्यो। मेरो नाम काठमाडौँ भन्ने थाहा छैन? म यहाँ बस्ने जसलाई पनि चिन्छु। फोन पत्ता लगाइदेऊ न त। जाबो त्यति पनि। काठमाडौँ हाँस्यो। ल हिँड पिसियो। काठमाडौँले पत्रिका किन्यो। मलाई भिडभाडहीन पिसियोमा पुर्यायो। पिसियोवाला छक्क परेर मलाई हेर्थ्यो। काठमाडौँले पत्रिका कार्यालयमा फोन गरेर पसिनाजीवीको फ्यान हो भन्दै नम्बर माग्यो। एकैछिनमा नम्बर पाइयो। उसले फेरि नम्बर थिची। घन्टी गएपछि मलाई दियो। उताबाट आवाज आयो, हेलो, हजुर पसिनाजीवी पर्नुभयो? मैले नम्र आवाजमा सोधेँ। होइन, आँसुजीवी हुँ, रोको रोइ गर्छु। ही ही, मेरो नाम पुरा आउँदैन? हजुर कर्मदास पसिनाजीवी होइन? होइन, उसको आवाज मोटो भयो। म डाक्टर कर्मदास पसिनाजीवी हुँ। तपाईँ को पर्नुभयो त? मैले हजुरको लेख पढेको थिएँ। आम्मामा, पहिलोपल्ट कसैले मेरो लेख पढेर फोन गर्यो। नरम आवाज आयो, नमस्ते है, के सेवा गरौँ? हजुर म बर्दिया राष्ट्रिय निकुञ्जको गैँडा हो। पाएको खाग चोरी भयो, सहयोग गर्नुहुन्छ कि? ए स्वाट, बिहान बिहान जोक गर्छस्? आवाज कडा भयो। ठट्टा गरेको होइन, म झन् नम्र भएँ। म साँच्चै गैँडा हो। त्यसो भए गैँडाको आवाज सुना, म कराएँ। अनि कता हुनुहुन्छ? फेरि नम्र आवाज आयो, हजुर म मेरै घरमा पाल्नुहोस्, भाउजूले पकाएको खाना खानुहोस्, मेरी छोरीलाई पनि साक्षात गैँडा हेर्ने रहर छ। हस् त, म हजुरको घर कसरी पत्ता लगाउँ? चिन्ता नगर्नुहोस्, तपाईँले अहिले कहाँ हुनुहुन्छ? काठमाडौँले ठेगाना भनिदियो। एकछिन कुर्दै गर्नुहोस् है। पसिनाजीवीको आवाज मेरोभन्दा नम्र भयो। म एकैछिनमा ट्रक पठाइदिन्छु। हामी पिसियो बाहिर आयो। एकछिन अकमकिँदै काठमाडौँले भन्यो, ल त गैँडा दाइ, म गएँ, तिमी यहाँ ट्रक कुर। मैले 50को नोट दिएँ, लियो। एक दुई कदम अगाडि हिँडेपछि काठमाडौँले हाँस्दै भन्यो, यता खराब मान्छे छन्, मान्छे धेरै छन्। आपत पऱ्यो भने फोहोरको थुप्रै थुप्रो भएको अँध्यारो ठाउँमा आएर बोलाउनु, म त्यतै हुन्छु। ठुलो भुँडी, राता गाला, चम्किलो तालु, दुवै कञ्चटमा अलिअलि रौँ, तल कुर्ता र माथि बन्डीमा थिए पसिनाजीवी। सोफामा उपरखुट्टी लाएर बसेका। मान्छे त हुने खाने नै रहेछन्। घर ठुलै थियो। बैठक कोठाको कुनामा भुस भरिएको नक्कली बाघले मलाई एकछिन तर्सायो। ठुलो गेट, गेटमा लेखिएको थियो, सावधान, घरमा 5वटा कुकुर छन्, भित्र कुकुर रहेनछन्। हेर्नुहोस् भाइ, सबै फटा मात्रै छन्। पसिनाजीवी गम्भीर भए। खाग खोज्न त गाह्रै होला जस्तो छ। मैले त मेरै बर्कतले भ्याएको गरौँला। हजुर मैले खुब आश गरेको छु। म मलिन भएँ। खाग नभएर जङ्गलमा पाएको इज्जत गयो। मलाई त आत्महत्या गर्नुहुन्छ कि भन्ने डर लागेको छ। गैँडाले पनि आत्महत्या? उनी टक्क अडिए। चिन्ता नगर्नुहोस्, म छु। म डाक्टर कर्मदास पसिनाजीवी हुन्जेल चिन्ता नगर्नुहोस्। एक पेग जिन लिनुहुन्छ? हजुर म मदिरा लिन्न। कफी त लिनुहुन्छ होला नि? सुरिलो आवाज आयो। मैले 1.5 वर्षपछि कफी बनाएकी हुँ, नाइ नभन्नु। भत्ल्याक्क पेट निस्किएकी महिला कप मतिर बढाइन्। मैले पिएँ, मैले लिएँ। ऊ तपाईँकी भाउजू, पसिनाजीवीले भने। यिनी गैँडालाई माने तपाईँहरूलाई खुब प्रेम गर्छिन्। तपाईँहरूको बारे डकुमेन्ट्री बनाउने बारेमा सोचेकी छिन्। मैले कपसहित नमस्ते गरेँ। अनि बाबु? उनी पसिनाजीवीको छेउमा बसिन्। ड्याडी मम्मीलाई आरामै? यी भाइ बाउको खाग खोज्न आएका हुन्, पसिनाजीवीले भने। मैले सहयोग गर्ने वचन दिइसकेँ। चोरहरू what of? उनलाई रोक्दै पसिनाजीवी चर्किए। तिमीलाई पनि दुनियाँथरी गाली आउँछन्। पसिनाजीवी र भाउजू किचन छेउको कोठा खाली गरिदिए। पलङ बाहिर झिकेर भने, तपाईँ थाक्नुभयो होला, एकछिन आराम गर्नुहोस्। म रित्तो कोठामा भित्र पस्न आँटेको थिएँ। अर्को चर्को आवाज आयो, ओ my god, oh my god, rhino. मैले गेटतिर हेरेँ। जिन्स टी सर्ट र उच्च अग्लो हिल लगाएकी युवती दगुर्दै मतिर आइरहेकी थिइन्। यही हो हाम्री छोरी स्टेस्किया निप्रभा, पसिनाजीवी हाँस्दै भने। म हाँसेँ। 1 मिनट है राइनो। बडो अप्ठ्यारो नाम भएकी उनी घरभित्र दगुरिन्। फर्कँदा उनको हातमा भिडियो क्यामेरा थियो। म do something rhino. म वाल्ल परेँ। केही हरकत गर्नुहोस् भनेकी हुन्, पसिनाजीवीले भने। आखिर म 1 घन्टा उभिएँ, दगुरेँ, कफी पिएँ। उनले सबै खिचिन् र सन्तुष्ट हुँदै भने, thanks God सेक, अब यो भिडियो युट्युबमा हिट हुन्छ। I think 1 lakh hitting. भोलिपल्ट मलाई याक एन्ड यतिको फेसन सोमा जानुपर्ने भयो। अप्ठ्यारो नामले भनिन्, केही गर्न पर्दैन, जस्ट हेरे हुन्छ पाको खाग। चिन्ता नगर्नुहोस्। पसिनाजीवीले मेरो कुम थमथमाए। म आज मन्त्रालयतिर जान्छु, बुझेर आउँछु कतै खाग समाएछन् कि। म अप्ठ्यारो नामको पछि लागेँ। झिलिमिली बत्ती, चर्को आवाज र 6 जना सुन्दरीका बीचमा म हिँडेँ। सिटी बज्यो, ताली बज्यो। सो सकिएपछि सयौँ युवती मेरा अघिल्तिर लाइन लागे। Please rhino autograph. सबै सय सयका नोट अगाडि बढाए। म वाल्ल परेँ। यसमा नाम लेख्नु, अप्ठ्यारो नामले भनिन्। यसमा तिम्रो फोटो छ। ए त्यसो पो। मैले कम्तीमा 100वटा नाम लेखेँ। फर्कँदै गर्दा मैले थाहा पाएँ मलाई हेर्न आउनेको भिड थाम्न नसकेर पुलिसले लाठीचार्ज गरेछन्। भोलिपल्टदेखि त जताततै मेरै फोटा। म जहाँ गए पनि भिड। मलाई विज्ञापन खेल्ने प्रस्ताव आयो। लेखा भाउजूले हेर्ने भइन्। जताततै होर्डिङ बोर्ड झुन्डिए। गैँडा किन कुल छ? गैँडाले लगाउँछ चमेरो छाप तेल। स्नो गैँडाले पनि पिउँछ। गैँडाको चाहना आकाशगङ्गा चुरोट। सेक्सी गैँडा वान नाइट पर्फ्युम। कन्डमको विज्ञापन खेल्न लाज लाग्यो। मैले मानिनँ। लेखेरै ल्याएथे। गैँडा चाहिँ शक्तिशाली कन्डम। 6 महिना बितेछ। मैले सिगरेट पिउन सिकेँ। बियर हुँदै ब्ल्याक लेभलसम्म पिएँ। म जता गए पनि अटोग्राफ मागेकै मागेकै भिड, माग्नेकै भिड, जिब्रो टोक्नेकै भिड। एक दिन कुनै एम्बेसीको प्रोग्रामबाट फर्कँदै गर्दा अप्ठ्यारो नामले महात्मा भनिन्, you know Rhino, I hate boys, सबै सेल्फिस छन्। I think I'm in love. उनले आफ्नो शिर मोटो चट्टान जस्तो छातीमा राखिन्। Do you love me? एउटा चिसो झिल्को मेरो पैतालादेखि तालुसम्म पुग्यो। मेरो वाक वाक फुटेन। घर फर्केर छतमा उत्तानो परे। चन्द्रमा हिँडिरहेको थियो। मलाई एकछिन लाग्यो म काठमाडौँमा होइन, बर्दिया राष्ट्रिय निकुञ्जमा छु। माथले पनि हो कि मुकुटविहीन पाएको खुब याद आयो। आँसु तप्प तप्कियो। म जीवनमा दोस्रोपल्ट रोएँ। मलाई माथले पनि जोडले चिच्याउन मन लाग्यो। पा, मलाई माफ गर्नुहोस्। म तल झरेँ। अप्ठ्यारो नाम रोइरहेकी थिइन्। पसिनाजीवीको छातीमा टाउको राखेर मलाई देख्ने बित्तिकै उनले राता आँखाले हेरे। के भनेको मेरी छोरीलाई? म बोलिनँ। तिमीले हातपात गर्न खोजेको? मलाई सहरको रमझम पुग्यो। मैले ठुलो स्वरमा भने, खोइ पाएको खाग खोजिदिएको। तपाईँहरूको ल्याकतले भएन, म आफै खोज्छु। खोजिस खाग। पसिनाजीवी थर्र कापे। युरोप पुगिसक्यो होला। तेरा बा अब बोच्चै बस्छन्। खोज, इस भेट्छस्। म ड्याममा ढोका धकेलेर बाहिर निस्केँ। के भयो? भाउजूको आवाज आयो। गैँडाले आफ्नो हैसियत देखायो। त्यसलाई सहर पचेन। पसिनाजीवीले मसिनो आवाजमा भने, फेरि यस्तो नगरौँ भनेको, भोलि नै यसको खाग लुट्छु। मेरो ज्यान थर्र काप्यो। मैले सुस्त गेट खोलेर बाहिर निस्केँ अनि बेसरी कुदेँ। मेरो आवाज सुनेर होला काठमाडौँ फोहोरको थुप्रो छेउबाट बाहिर आयो। झन् दुब्लाएछ। ट्वाल्ल परेर हेरेर भने, दाई तिमी त सहरमै हराएछौ। बल्ल होस आयो। मेरा ओठ कापे। काठमाडौँले मेरो हात समाउँदै अँध्यारो कुनातिर लग्यो, जसरी पहिलोपल्ट भेट हुँदा तानेको थियो। थाकेछौ, आऊ सुत। काठमाडौँले पेटीमा ढल्कँदै भन्यो, भोलि कुरा गरौँला। साँझ पर्न थालिसकेको थियो। ट्रकले निकुञ्जमा प्रवेश गर्यो। अबेरपछि बीच सडकमा साइनलाई देखिए। ट्रक टक्क अडियो। म सुस्त झरेँ। सालदाईले बाटो छाडिदिए। ट्रक गयो। सालदाईलाई देखेर मलाई रौँ रौँ लाग्यो। गैँडु त आइस, त आइस कि भनेर म सधैँ ट्रकलाई यसरी सोध्थेँ। सालदाईले मलिन आवाजमा भने, मुकुट ल्याइस? म चुपचाप हिँडिरहेँ। मेरो दिमागमा त्यही चिठी झलझली आइरहेको थियो, जुन चिठी मैले काठमाडौँको सिरानमा 2000 सहित राखिदिएको थिएँ। प्रिय काठमाडौँ, म ठस्स गनाउँदै पाएको खाग खोज्न काठमाडौँ आएको थिएँ, तर सहरको रमझममा मैले पाएको खाग र जङ्गलको सौन्दर्य बिर्सिएँ। पसिनाजीवी स्वयं खाग तस्कर रहेछन्। जङ्गलमा त हरेक जनावरको काम र कर्म छुट्टिन्छ, तर मान्छेको त एकदमै रहस्य भरिएको हुँदो रहेछ। पाले त केवल खाग गुमाउनु भयो, त्यो देखिन्छ, तर मान्छेले इमान गुमाएको त देखिँदो रहेनछ। मलाई लाग्थ्यो इमान भनेको मान्छेको मुकुट हो, तर यो जति गुमायो मान्छे त्यति नै असल देखिँदो रहेछ। असल मानिसभन्दा त मलाई मेरै बुच्चे पा ठिक लाग्यो। Good bye Kathmandu. यो कथाको वाचनसँगै आजको बसाइलाई अन्त्य गर्दछु। फेरि अर्को नयाँ अङ्कमा नयाँ रचनालाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। प्रतिक्रियाको अपेक्षा राख्दै प्रस्तुता सुमन बिदा भएँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।